मैले आज कसैलाई पनि नभनेको कुरा यो खुलाउँछु, मलाई मार्ने धम्की पनि आयो, किनकि एउटा ब्युटी ब्युटी तरुनी हेर्दै टोलाउँछन्, मेरी एक्स सम्हाले भेट्न बोलाउँछन्, नाच्ने हो गाउने हो बिन्दास जिउने हो,
कसले लाने भन्दा पनि गीतमा त जसले जसलाई लानु पनि मिलिहाल्छ नि त, कसलाई लाने होला त?
होइन, मैले गीतको कुरा गरेँ।
होइन, मलाई खुदा त यहाँ कस्तो।
लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। फाट्छ नि मान्छेको लाइफमा अहिलेसम्मको टाइममा कति फाट्यो, कतिसँग जोडियो, कति तिमी मेरो मुटुमा छ म नि तिम्रो मुटुमा।
चट्ट रुमाल हातैमा राखी मायाले।
दर्शक भी नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविबार, तपाईँको साथमा छु म महेश। आज हामी सुटिङमा आइपुगेका छौँ। लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो भन्ने बोलको गीतको सुटिङ भइराखेको छ। हामीसँग हुनुहुन्छ आज तीनजना व्यक्ति हुनुहुन्छ, दुईजना गायक हुनुहुन्छ भने एकजना गायिका हुनुहुन्छ, हेमराज थापा बाबु राजा, सिर्जु अधिकारी, सजन धामी। तिनटैजनालाई स्वागत छ हजुरहरूलाई।
धन्यवाद
धन्यवाद
Thank you,
सम्पूर्ण
छ, नमस्कार।
नमस्ते
नेपाल रविबार खबर .com हेरेर बस्नुभएका सम्पूर्ण लाख लाख श्रोताहरूमा हामी
नेपाल रविबार हेरेर बसिराख्नुहुने सम्पूर्णलाई नमस्ते छ।
सबलाई, thank you.
तिनजनाको नमस्कार छ।
सर्वप्रथम मैले सुटिङबाटै जोडेँ। आज कुन गीतको सुटिङ भन्दा पनि मैले अगाडि गीतको बोल भनिसकेँ। यो गीत कस्तो छ अनि आज सुटिङको माहौल कस्तो चल्दैछ?
मैले भन्ने सुटिङ एकदमै रमाइलो भइरहेको छ, किनकि हामीले पछिल्लो समयमा एकदमै टिकटकदेखि युट्युबदेखि हरेक कुरामा एउटा हिट भइरहेको गीत भनौँ न, हिट नै हिट हो,
हो,
एउटा सबैले मन पराइराख्नु भएको छ। त्यही गीतले एकदमै रमाइलो हामी तिनजनाले एउटा गाउने एउटा यो अवसर मिलेको छ, त्यही नै एउटा इन्जोय भइरहेको छ।
हजुरलाई कस्तो लागेछ?
एकदमै रमाइलो लागेको छ यो गीत, आफैमा एकदमै रमाइलो इन्जोय गर्ने पार्टी सङ जस्तै हो होइन, क्लब सङ जस्तै। अब यो गीतमा विभिन्न किसिमको रमाइलो फनी वर्डहरू पनि छ। लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो भन्ने जुन शब्दहरू सङ्गीत गर्नुभएको छ बाबु राजाले र लोकुसिंह
होइन, शब्द लोक हजुर,
लोकेश ठाकुर
ठकुरीजीले चाहिँ शब्द लेख्नु भएको छ। रमाइलो किसिमकै छ, डान्सिङ नम्बर हो यो, आज सुटिङ भइरहेछ।
हजुर पनि गायक, हजुरलाई कस्तो लागेको छ?
हो।
किनकि एउटा गायकले
होइन, मलाई त यति रमाइलो लाग्छ, झनै रमाइलो, यस्तो हिट भएको गीत होइन।
होइन, म्याक्सिमम् गायकहरू
एकदम
आफ्नो गीत रमाइलो लाग्नुपर्ने हो है।
होइन रमाइलो
तपाईँले सपोर्ट, उहाँको सपोर्ट भन्दा पनि आलोचनाहरू गर्नुपर्ने कुराहरू के के छन्?
होइन, यो सोही गीतमा मैले पनि भोकल दिएको छु होइन। गीत
आलोचना गर्ने भयो,
आलोचना गर्नै पाउँदैन।
गर्नै पाउँदैन। गीत एकदमै राम्रो छ, सुटिङ हुँदैछ, केही दिनमा तपाईँहरू माझ बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। गीत राम्रो छ, यो गीत गाउनुमा त साह्रै नै खुसी छु। पहिला टिकटकमा हरेक कुरामा बाबु अङ्कित खड्काले गाउँदा एकदमै हिट भइसकेको गीत हो। सो गीत हाम्रो बाबु राजाले म्युजिक कलेक्सन गर्नुभएको छ, शब्द कलेक्सन लोकसिंह ठकुरीको छ, बेस्ट गीत छ, भाइरल सङ नै हो।
भाइरल सङ नै हो यो, भाइरल सङ हो।
एउटा कुरा यो बाबु हेमराज थापाले यो गीत फेरि किन गर्यो भन्ने मान्छेलाई म गीतै नपाएर चाहिँ यो गीत गरेँ होइन,
हस्,
मैले के कुरा जोड्न चाहन्छु भन्दाखेरि विशेष गरी योभन्दा अगाडि त अङ्कित बाबुले गाउनुभएको थियो, फेरि त्यही गीत लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो फेरि आएको छ।
मलाई विभिन्न हजुर एकदम एकदम
यसमा चाहिँ स्वर कसको कसको रहेको छ?
यसमा स्वर चाहिँ हामी तिनजनाको सिर्जु अधिकारी र
तिनजना।
हामी तिनजनाको समग्र स्वर छ,
सजन धामी मेरो। अनि यो गीत फेरि गर्नको कारण धेरै छ, किनकि म इन्टरभ्यू आज दिन कारण पनि छ, किनकि मलाई विभिन्न फोनहरू आउँदाखेरि मैले आज कसैलाई पनि नभनेको कुरा यो खुलाउँछु, मलाई मार्ने धम्की पनि आयो, किनकि एउटा बच्चालाई यो गीत गाउन त्यस्तो भोलिका बच्चाहरूले के सिक्ने भन्ने कुराले गर्दाखेरि मलाई गाली गर्नुभएको थियो।
हो,
अवश्य यो हो पनि, त्यसै कारणले गर्दा मैले फेरि चाहिँ यसलाई परिमार्जित गरेर नयाँ अर्डरहरू गरेर फेरि गरेर आएको छु।
त्यो गीतलाई फेरि परिमार्जन गरेर फेरि
हजुर एकदम एकदम
हामीले गाउँदैछौँ किनभने गाइसक्यौँ होइन। एउटा बच्चाले गायो भनेर धेरै आरोपहरू पनि आएको थियो र त्यो पनि एक हिसाबले सही हो। अब एक्सपेरिमेन्ट गरेको हो बाबु राजाले पनि, बच्चालाई गाउन दिँदाखेरि कसरी गाउँछ त, केही नयाँ गरौँ भनेर नै गरेको हो। तर त्यो अर्थमा उसले आफ्नो गल्ती स्वीकारेको पनि त छ नि, बच्चाले गायो, सबैजनाको आलोचनाहरू आयो, टिका टिप्पणी आयो भनेर हामी यङ यङले गाएका छौँ। यो गीतलाई पक्कै पनि बच्चाको गीतलाई मन पराएको जस्तै हामीले गाएको गीतलाई पनि मन पराउनु हुनेछ, इन्जोय गर्नुहुनेछ होइन, धेरैभन्दा
आशा छ।
जसरी टिकटकमा मन कम्तीमा पनि यो गीत लाग्छ
धेरै सेयर गर्नुहुनेछ भन्ने लागिरहेछ।
करोडौँ करोडौँको सङ्ख्यामा टिकटकमा छ,
5 करोड एबभ जनताले पनि हेरिसके, सायद
टिकटक गर्नुभएको छ
बढी टिकटकमा बढी देखिएको गीत छ।
हेरिसक्नु भएको छ। एकदम एकदम एकदम
एकदमै।
विशेष गरी दर्शक श्रोताले बढी रुचाइएको गीत हो यो। तपाईँले यसमा आलोचनाहरू खेप्नु पऱ्यो भन्नुभयो, यो चाहिँ शब्दहरूमा के विशेष फोकस गरे हो कि अनि विशेष गरी बाल गायकलाई गाउन दियो भनेर हो कि?
हजुर। होइन, शब्दहरूमा होइन, एउटा बच्चालाई लुगा फाटे सिउने मन फाटे रौँसीको एउटा ओढाउँदाखेरि नै मलाई गाली आएको, गाली मात्र होइन, स्योर म नम्बर पनि देखाइदिन सक्छु, मलाई होइन मार्ने धम्की पनि आएको यो गीतबाट।
3टा नम्बरबाट मसँग अहिले पनि I have call record होइन आएको थियो। त्यसपछि मैले हुन त यस्तो आलोचनाहरू त आउँछ डेफिनेटली होइन, त्यो कुनै पनि होइन भाइरल। अब हिजो अस्ति कुराहरू धेरै धेरै किस्साहरू छन् यस्ता कुराहरू त होइन, त्यही पनि यसलाई म केही पनि नगरिकन अब फेरि मैले आफ्नै मनले चाहिँ अब हामी तिनजनाले रि गरेर
अहिले विशेष गरी के हुँदैछ भन्दाखेरि संस्था सर्जकहरूले विशेष गरी ध्यान पुऱ्याएर लेख्नुपर्ने, किनकि थुप्रै अहिले पोलिटिकलको माहौल बढेको बेलामा थुप्रै कार्यकर्ताहरूको थुप्रैको पनि आलोचना खेप्नु परेको छ होइन, धेरै गायकले यो खेप्नु परेको छ।
हजुर।
मैले विशेष गरी पुरानो गीत त सुनिसकेको थिएँ, नयाँ गीत चाहिँ कस्तो बनेको छ अब दर्शकबिनको लागि?
ल
ल शब्द के छ अरे?
सङ्गीत सँगै गाउने हामी होइन,
सब तिनसँगै आउने।
पहिला मैले भोइसको भोकल चाहिँ भोइस मात्र गाउने, लेडिजको भोकल
ल ब्युटी
ल,
लेडिज चाहिँ
ओके
ओके
ल
केटीले होइन, हामी गाउँ।
ओके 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 sir.
ल ब्युटी ब्युटी तरुनी हेर्दै टोलाउँछन्, मेरी एक्स सम्हालिने भेट्न बोलाउँछन्, नाच्ने हो गाउने हो बिन्दास जिउने हो, नाच्ने हो गाउने हो बिन्दास जिउने हो, लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो, लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो।
लुगा फाटे
Thank you.
Beauty beauty हाम्रो
ब्युटी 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 सिर्जी हेर्दै टोलाउँछन्।
तरुनी एक्ससम्म पनि भयो यो गीतको लागि हो कि?
अब दुईटाजना गायक हुनुहुन्छ,
होइन, यो सन्देश चाहिँ छ नि, हामीले गायौँ रक्सी पिउने भने सायद रक्सी नपिउनु होला, ठ्याक्कै मजाकको लागि, रमाइलोको लागि, इन्जोयको लागि, तपाईँहरूको लागि मात्र गाएको गीत हो यो। साँच्चै रक्सी नपिउनु होला होइन, गाउँघरतिर हुन्छ नि।
दुईजना गायक केटा हुनुहुन्छ, दुईजना मध्ये कसले लाने विचार गर्नुभएको छ?
कसले लाने भन्दा पनि गीतमा त जसले जसलाई लानु पनि मिलिहाल्छ नि त, कसलाई लाने होला त?
होइन, मैले गीतको कुरा गरेँ।
होइन, मलाई छुँदा त यहाँ कस्तो ल
छुँदा त कस्तो भयो अरे, सज्जन त सज्जन छैन कि क्या,
सज्जन सज्जन मान्छे नाम मात्र सज्जन हो,
मान्छे सज्जन छैन कि क्या?
होइन, सज्जन सज्जनै हो, सज्जन
नाम मात्र सज्जन हो, नाम मात्र सज्जन हो।
सज्जन हो,
अब यसमा लेडिजको
पोल खोलिदिउँ।
यो संसारमा हुँदा रहेछन् मान्छे थरी थरी, कोहीले भन्छन् उत्ताउली, कोहीले भन्छन् परी।
सही हो।
यो संसारमा हुँदा रहेछन् मान्छे थरी थरी, कोहीले भन्छन् उत्ताउली, कोहीले भन्छन् परी। नाच्ने हो गाउने हो बिन्दास जिउने हो, नाच्ने हो गाउने हो बिन्दास जिउने हो, लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो, लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो, कसम लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो।
लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो, लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो, सिउने हो मन सही।
Thank you.
निकै नै राम्रो छ। मैले विशेष गरी हजुरलाई सोध्न चाहेँ, आजसम्म तपाईँको मन फाटेको छ कि छैन, कि त्यो मान्छेको एन्ट्री भएको छ कि छैन मन
मन फाट्छ नि मान्छेको लाइफमा, अहिलेसम्मको टाइममा कति फाट्यो, कतिसँग जोडियो, कतिसँग मन फाटियो, त्यस्तो भइरहन्छ लाइफमा उतार चढावहरू।
त्यो त एउटा के भन्छ त्यसलाई, के अरे के भन्छ, जिन्दगी यही हो।
जिन्दगी भनेको यही हो जस्तो लाग्छ।
हो।
जिन्दगी यही हो।
सही हो।
तपाईँको त्यो मान्छेको इन्ट्री भएको छ मन फटाउने मान्छेको? मैले भने बारम्बार भने, मैले भने आज
के भन्नु,
पोल खोलौँ
पोल खोल्दै जानुपर्छ।
त्यो के भन्नुभयो? इन्ट्री गर्ने मान्छे?
इन्ट्री गर्ने मान्छे हिजो इन्ट्री गरे होइन त, लभको इन्ट्री,
तपाईँको भनौँ न,
हिजो भर्खरै लभ के अरे
लभको इन्ट्री समथिङ यस्तै।
होइन, तिम्रो कति तिर्छौ कान्छा
पैसा पैसा लभको इन्ट्री,
कति पर्छ तिम्रो लभको इन्ट्री?
यही कुरा मैले जोड्न चाहेको
लभको इन्ट्री फी भन्ने एउटा, लभको इन्ट्री फी भन्ने गीत,
यो बुझेर रहेछ
होइन, यही कुरा जोड्न चाहेको।
लभको इन्ट्री फी भन्ने गीत पनि रिलिज भइरहेछ बाबु राजाको युट्युब च्यानलबाट, हेरिदिनु होला। यो पनि गीत रमाइलो छ।
मैले यही कुरा जोड्न चाहेको, लभ गर्ने मान्छेको इन्ट्री भएको छ कि छैन?
ए इन्ट्री फी भएको थियो
हिजो भएको गीतबाट।
कि त इन्ट्री फी भन्ने गीत त गाउनुभयो, भिडियो पनि गर्नुभयो होइन, तर मान्छेले इन्ट्री गरे कि गरेन
गीतबाट, त्यो इन्ट्री फीबाट चाहिँ त्यो इन्ट्री गर्नुहुन्छ भनेर मैले चाहिँ अनुरोध गरेको।
भनेपछि अब आवेदन खुला छ भनेपछि मान्छे आउने क्रम पनि जारी छ।
आवेदन खुल्ला खुल्ला छ।
एकदमै एकदमै जारी छ, स्वागत छ।
अब विशेष गरी यो माहौल मैले देख्दाखेरि निकै नै रमाइलो भइराखेको छ।
हजुर हजुर।
तपाईँले चाहिँ उहाँको भेटघाटसँग कहिले भएको, लगभग तपाईँले सहकार्य गरेको कति कति जति भयो कि फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि भएको?
हामीले होइन, हाम्रो लगभगै कति
3 वर्षभन्दा बढी भयो होला।
3 वर्षभन्दा।
3 वर्ष जति भयो। 3 वर्षमा धेरै सहकार्य त गर्न मौका पाइएन, एउटा 5-6 वटा गीत है सायद, त्यो धेरै भएको छैन।
गाइएको छ अब ललिपपहरू होइन, अनि त्यसपछि
ललिपप तिजको गीत निकै नै त्यसले चर्चा पाएको थियो।
ललिपप झ्याप बनायो, त्यसै गरी अनि के अरे
झ्याप बनायो तिम्रो मायाले, अनि त्यसपछि अर्को के अरे यो रौसी पिउने भइहाल्यो, धनगढी, 4-5 वटा गीतहरू चाहिँ गाएकी छु यही बाबु राजासँग।
धनगढी रौसी पिउने हो।
मैले चाहिँ विशेष गरी अहिले हजुरलाई एउटा गीत गाउन लगाउँछु होइन।
ओके।
उहाँसँग तपाईँले थुप्रै गीत गाउनुभएको छ। तपाईँ झ्याप चाहिँ किन हुनुभएको त्यति बेला? नजिक आउँदैछ होइन।
त्यही भएर झ्याप, अब मायामा झ्याप भन्ने छुट्टै कुरा, अब रौसी पिएर झ्याप हुने भन्ने छुट्टै कुरा होला होइन। नसा लाएर मायाको पनि नसा हुन्छ होला नि, मायामा हराएर
माया मैले फेरि एउटा कुरा जोड्न चाहेँ, रक्सी पिएर झ्याप भएको र मायामा झ्याप भएको फरक के पाउनुहुन्छ तपाईँ दुईवटा बिच?
त्यो फरक त यस्तो हो, अब रौसी पिएपछि कति टाइमसम्म लागेर चाहिँ त्यो छुट्छ भन्ने हो।
त्यो नसा त एउटै हो जस्तो लाग्छ, नसा लगाइसकेपछि हो।
मायाको नसा लागेपछि छुट्न गाह्रो हुन्छ र अरूले पनि छुटाउन गाह्रो हुन्छ होला, त्यस्तो होला।
ए
मायाको नसा झ्याप बनाउने चाहिँ त्यस्तो लाग्छ।
भोगिसक्यो भोगिसक्यो
भनेपछि एक्सपिरियन्स अघि त्यसो ठग्नु भएको
एक्सपिरियन्स छ, भोगिसक्यो भोगिसक्यो।
रहेछ।
अघि नै भनिसकेँ नि, लाइफमा आउने जाने क्रम, भेटिने छुटिने क्रम यो उमेरसम्म यो एजसम्म हुन्छ।
अहिलेसम्म कतिवटा भेट्यो, कतिवटा छुट्यो।
अब यता चाहिँ क्वेसन नगर्नु होला है बाबु राजाजी, यता हुँदा हुँदा प्लिज।
अब मैले फेरि त्यो मायामा झ्याप भन्ने सङ हजुरले गाइदिनु पर्ने हुन्छ।
मलाई झ्याप बनायो तिम्रो मायाले, तिमी मेरो मुटुमा छौ म नि तिम्रो मुटुमा, तिमीलाई देखि हेर कान्छा खै कसरी छुटुमा, शीतल छायाले हो शीतल छायाले, मलाई झ्याप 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 बनायो तिम्रो मायाले, मलाई झ्याप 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 बनायो तिम्रो मायाले, हो मलाई झ्याप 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 बनायो तिम्रो मायाले।
मलाई झ्याप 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 बनायो तिम्रो मायाले, मलाई झ्याप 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 बनायो तिम्रो मायाले, मलाई झ्याप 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 बनायो तिम्रो मायाले।
हेमराजीलाई चाहिँ कतिको झ्याप बनाएको छ
केमा?
केमा
माया प्रेम?
मायामा?
ऊ पनि एकदमै,
होइन, म त्यस्तोमा
माया प्रेममा एकदमै फरवार्ड हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
अनि म चाहिँ त्यस्तो रे हजुर,
हजुर हजुर,
माया प्रेममा एकदमै फरवार्ड हुनुहुन्छ भन्ने सुनेको थिएँ।
होइन, त्यो बाहिर के आउँछ त्यो कुरालाई मतलब गर्नुहुन्न भन्ने कुरा सुनेको छु मैले, तर म त्यस्तो छैन।
एकदमै एकदमै हो है
म त्यो त्यो त्यो
उहाँको त कुरै नगर्नु, उहाँको त कुरै नगर्नु, उहाँको
उहाँको त पोल खेल्नु दुईटाको चाहिँ पोल खेल्नु सक्छ।
होइन, मेरो पोलै होइन होइन होइन
होइन। मैले एउटा कुरा सुन्दा तपाईँ उहाँको पोल चाहिँ तपाईँले खोल्नुहुन्छ, तपाईँको चाहिँ उहाँले खोल्नुहुन्छ।
होइन, मेरो उहाँको त म खोलौँला केही छैन, मेरो पोलै छैन, मेरो पोलै छैन, कसरी खोल्नुहुन्छ?
उहाँको त म खोलाम ल।
उहाँको सबैभन्दा राम्रो पक्ष र नराम्रो पक्ष भन्नु त,
उहाँ एकदमै राम्रो पक्ष त केही छैन,
नराम्रो पक्ष मलाई सोध्नु,
नराम्रो पक्ष अब सिरीलाई सोधौँ, मैले त भन्न सक्दैन।
नराम्रो पक्ष भन।
नराम्रो पक्ष भन्नु।
ल जस्ट जोक।
एकदम मुडी, एकदम जिद्दी, एकदम जिद्दी, अनि आफूले भनेपछि त्यो कुरा हुनै पर्ने रे, न त कति छुच्चो छुच्चो कि यो संसारमा यति जिद्दी रहेछ मुडी मान्छे त मैले कहिले कोही देखेको थिएन।
मुडी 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 मान्छे उहाँ है,
सायद त्यही कुराले पनि कतिचोटि हाम्रो ठ्याटाङ ठुटुङ
फाइट ब्रेक फाइट।
फाइट परेर हुन्छ, अनि तर लास्टमा मिलिहाल्छ कि त्यो चाहिँ राम्रो बानी छ।
होइन। हेमराज थापा
फेरि जति झगडा गरे पनि पछि त्यो इगो राखेर लाइफभरि नबोल्ने, त्यो चाहिँ दुश्मनी मोल्ने त्यस्तो खालको 6 महिना नबोलेको त्यस्तो भन्दा पनि एकछिन रिसाएर झगडा गरेर एकछिनमा मिल्ने राम्रो जस्तो लाग्छ मलाई।
हामी एकचोटि कति महिना नबोले? 6 महिना।
म पनि त्यस्तै टाइपको छु।
अब तपाईँ के भन्न चाहनुहुन्छ?
हेमराज थापा अघि त हल्का जोक गरे होइन, त्यो त भइहाल्छ। मेरो नजरमा बाबु राजा एकदमै यो गीत सङ्गीतमा सबैभन्दा मिल्ने साथी लाग्छ मलाई बाबु राजा होइन। थुप्रै छन् मेरो असमकै पनि साथीहरू थुप्रै चलेका गायक अन्यान्य थुप्रै छन् होइन, सुदूरपश्चिमका थुप्रै छन्। तीमध्ये हाम्रो सङ्गत भएको कति 2 वर्ष भयो होइन, भेट भएको हाम्रो
ए मेरो नै पहिला भएर चाहिँ
धेरै भएको छैन।
2 वर्ष जति नै भयो, करिब 2 वर्ष पुग्न लाग्यो। त्यो बिचमा उहाँ कहिले रिसायो भने म चाहिँ कहिले पनि रिसाएन, उहाँलाई झन् उल्टै फकाउने टाइपको, त्यस्तो कहिले पनि नराम्रो कुरा काट्ने एकअर्काको, त्यस्तो एकदम मिल्ने। गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि कहिलेकाहीँ ठ्याक्क टुक्क पर्छ, त्यस्तो कहिले पर्दैन होइन,
दुईवटा गर्लफ्रेन्ड बोयफ्रेन्ड अरे के।
दुईटा गर्लफ्रेन्ड भए
होइन होइन,
त्यस्तै होइन,
भनेपछि नयाँ जोडी नेपालमा भित्रिएछ।
जसले उहाँले यो भन्नु गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यो हुन्छ होला, तर
हामीमा हुँदैन। केटा केटा एकदम मिल्ने साथी, एकदम बेस्ट मेरो नजरमा।
हामी मिलनसार साथी भन्न खोजेको
धेरै दर्शक
केटीहरूको नजरमा त अन्त फेरि धेरै हो।
धेरै हो,
बाबु राजा।
धेरै दर्शक दिनेहरूले तपाईँको गीत सुन्ने अपेक्षा राखेको पनि होला नै।
हो हो,
अब चाहिँ तपाईँको आफ्नै गीत एउटा,
मैले भर्खर बजारमा आएको जनता घन्काउली नेपाली आइडलमा ऱ्यापर करिश्मा विष्टको ऱ्यापमा मेरो शब्द सङ्गीत गजेन्द्र कुमार भाइको मेरो आवाजमा रहेको छ।
तपाईँको जनता घन्किसक्यो कि सकेन?
म गीत गाउँछु नि, थोरै कुरा गरौँ न
भनेपछि घन्किसक्यो।
यो गीतले अवश्य घन्काउने छ।
ल। तिमी बन दिलकी रानी मै बनाउला राजा, तिमी बन दिलकी रानी मै बनाउला राजा, शिरमा सिउँदो सजाउला बजाएर बाजा, लपन छप्पन गर्ने छैन हुन्छ माया ताजा। जनता घन्काउली जनता घन्काउली माया डोली चढौली, डोली चढौली माया बेहुली बनौली, डोली चढौली माया बेहुली बनौली, सोही गीत।
बेहुली रेडी छ?
बेहुली रेडी त छैन होइन, आएको
नाइस।
उहाँको बिहे भइसक्यो, उहाँको बिहे भइसक्यो,
बेहुलीहरू नि जानला जानला नि खै किन
बिहे भइसक्यो।
बिहे भएर छोराछोरी भयो भने त अस्ति
छोराछोरी बिचरालाई त्यसो नगर्नु।
नभन्दिन, लभ परेको छैन मेरो, कति पीडा छ।
दुईटा, यी दुईटा यति फटा हो होइन, यो कुरा आज गोप्य पोल खेलेपछि दुईटा फटा हो।
यो कुरा गोप्य नै राख।
यिनीहरूको त के भन्ने, दुइटै फटा।
कस्तो कसलाई फटा भने?
अघि मैले भनेको मैले सबै नराम्रो, त्यो राम्रो जति
मलाई के भने
जिद्दी मुडी
सबै नराम्रो।
होइन, एउटा कुरा मजाक आफ्नो ठाउँ हुन्छ, तर उहाँहरू भनेको एकदम मेरो लागि सङ्गीतको फिल्डमा एकदमै मलाई सपोर्ट र माया गर्ने एकदम हितैषी हुनुहुन्छ।
त्यस्तो के। मेरो पनि है, फेरि मेरो पनि है एकदमै माया गर्ने, सम्झिने, जहिले जुन गीत सङ्गीत गरे पनि मलाई सुनाउने, यो कस्तो छ सिर्जु भन्ने सल्लाह पनि लिने।
हजुरले
अनि गीतहरू आफ्नो गीतहरू छ भने प्रोजेक्ट मलाई चाहिँ एउटा न एउटा गीत सम्झिरहेको हुन्छ कि बाबु राजाले, त्यो चाहिँ गुण छ,
मेरो लागि चाहिँ दुईवटा सङ्गीत फिल्डमा एउटा अभिन्न अङ्ग हो। I mean मान्छेले कसरी बुझ्छ भन्ने कुरा होइन, एउटा हामी हरेक प्रोजेक्टमा हामी जोडिरहेको हुन्छ नि त, त्यही भएर त्यही नै ठुलो कुरा हो।
त्यो नै ठुलो कुरा हो, सम्झिरहेको हुन्छ।
अब अन्त्यमा मैले तिनटैवटा हजुरहरूलाई गायक गायिकालाई एउटा एउटा गीत गाउन लगाउँछु।
ओके
सबैले आफ्नो गीत गाउनु पर्ने हुन्छ, तपाईँले पनि थुप्रै गीत गाउनु भएको छ है।
ओके ओके, आफ्नै गाउँछु।
अब चाहिँ बाबु राजाले, किनकि बजारमा निकै नै चर्चामा आएको गीत तम्रा मायाले भन्ने,
ल ओके, मलाई पनि असाध्यै मेरो अहिलेसम्म कम्पोज मध्ये त्यो साली सुन्छु है, साली अपकमिङ सङ मेरो साली बनाउला।
ल साली बनाउला, साली बनाउला, ल ल।
दुइटै गाउनु पर्ने हुन्छ।
ल ओके, दुइटै गाउँछु अब। ल ठिक छ। तमलाई भेट्न आउला भनी आया तम्रै घर, माया प्रीति लाउला सुवा पर तम्रै भर, तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले, मलाई घायलै बनायो तम्रा मायाले, मलाई पागलै बनायो सिर्जुका मायाले।
मलाई पागलै बनायो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले। हाउडे
त्यसपछि साली है, साली
उसलाई साली, उसको आउन लाग्यो गीत प्रमोसन गरेको है।
साली साली गीतमा चाहिँ मिस्टर आरजेको मेरो अपकमिङ एकदमै, मेरो अपकमिङ एकदमै एकदम आश लाग्दो गीत।
मलाई मनपर्छ त्यो गीत।
सिजुले गाउने भनेको अरूले गायो अरे। चट्ट रुमाल हातैमा राखी मायाले, हे चट्ट रुमाल हातैमा राखी मायाले, तिमीलाई देख्दा झस्किन्छु आफ्नै छायाले, काली भनौला मायाले तिमीलाई काली भनौला, मायाले तिमीलाई काली भनौला, मन्जुरी दिए तिमीले तिम्रो बहिनीलाई साली भनौला, तिम्रो बहिनीलाई साली भनौला, तिम्रो बहिनीलाई साली भनौला।
छायाले भनौला मायाले तिमीलाई काली भनौला, मायाले तिमीलाई काली भनौला, तिमीले नीलाई साली भनौला, तिम्रो बहिनीलाई साली भनौला।
बहिनी छै छैन?
जसमा चाहिँ मिस्टर अजयको ऱ्याप अनि के अरे प्रकाश मिश्र दाईको शब्द रहेको छ, यसमा सङ्गीत चाहिँ मैले आफूले गरेको छु।
बहिनी छ? छ।
सिर्जुको बहिनी छ, सिर्जुको बहिनी मेरो बहिनी होइन सिर्जु?
अब चाहिँ तपाईँले
यस बहिनी कति राम्रो कुरा गरेको अहिले चाहिँ, एकदम बुझकार मान्छे।
म त एकदम पुचकार मान्छे हो नि त।
अब चाहिँ हजुरले थुप्रै गीतहरू गाउनुभएको छ, थुप्रै गीत।
प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फुलै राम्रो लाली गोरा सरी राम्रो मैना, भेट हुँदा ठिक्क पार्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। Thank you.
सही हो, सही हो।
अब नेक्स्ट पालोमा
मेरो पाला आयो, हान्नै पर्छ। ल
तपाईँ ऱ्यापर होइन, ऱ्याप हान्नु नि।
ल ल हानिदिनुहोस्।
तिम्रै भर ओ साइली परिसके है, तिमीलाई लिने निर्णय गरिसके है, ए तिम्रै भर ओ साइली परिसके है, तिमीलाई लिने निर्णय गरिसके है, के बानी परखै चुरोट सल्काउने, के बानी परखै चुरोट सल्काउने, ए ह्यान्डसम केटी देखेसी कान्छीले आहा दन्त ढल्काउने, ह्यान्डसम केटी देखेसी कान्छाले आहा दन्त टल्काउने। सोही गीत।
Thank you.
निकै नै राम्रो छ। अब तपाईँहरूले के अपेक्षा राख्नु भएको छ यो तपाईँले नेक्स्ट सङ ल्याउनु भएको छ होइन,
राम्रो।
होइन, हामी तिनजना मिलेर गाउँछौँ त्यो गीत है।
तिनैजनाले
रक्सी पिउने हो।
ल तिनजना
रक्सी गाउने हो।
ल ल
एकचोटि अन्तिममा मिलेर गाउने
ल लास्ट।
घिउ खाएपछि टाइम लाउने
त्यो बाबु गीत गाउँ, बाबुको शब्द कि
ल
होइन, आफ्नै आफ्नै शब्द होइन होइन, घिउ खाएपछि टाइम लाउने इन्ट्री गर्न जिउमा, घरमा डाँटे रक्सी खान्छ चिया खाने न्याउमा,
नै बाबु गाउँ। ल होइन बाबु गाउँ कतिले
ल हुन्छ, ल ल ल ओके, बाबुकै गाउनु।
होइन कि?
कतिले मन चोरी लगे चालै भएन, कतिले साथ छोडी गए चालै भएन, नाच्ने हो गाउने हो बिन्दास जिउने हो, नाच्ने हो गाउने हो बिन्दास जिउने हो, लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो, है
गए बाले भएन, छोडी गए बाले भएन, हो गाउने हो बिन्दास जिउने हो, नाच्ने हो गाउने हो बिन्दास जिउने हो, लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो,
लुगा
लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो, कसम लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो।
लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो, कसम लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो।
Thank you so much.
Thank you.
जसरी यो बाबु गीतलाई मन पराइदिनु भएको थियो, हामीले अहिले टिनेजले तिनजनाले गाएका छौँ, सिर्ज अधिकारी, सज्जन धामी अनि मैले एकदम
यङले गाएको छौँ, यङस्टरहरूलाई पनि पक्कै पनि
अहिलेका तन्नेरी
यङ्स्टर।
मनपर्छ होला होइन।
होइन,
जसरी बाबुलाई माया गर्नुभएको थियो त्यसरी यो गीतलाई पनि एकदम माया गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ हामीले होइन।
पहिलाको गीत जस्तै त्योभन्दा पनि बढी मन पराइदिनु होला। पहिलाको त बच्चाले गाउनु भएको थियो होइन।
यो वाउ नेपाल च्यानलबाट बजारमा आउँदैछ।
हो नेपाल
सायद वाउ नेपाल च्यानल सब्सक्राइब गर्नु भएको छ होला, यदि सब्सक्राइब गर्नु होला,
अबको यो विक्सभित्र
सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु अनि सेयर गर्नु।
सब्सक्राइब गर्नु होला, त्यसमा आउनेछ गीत होइन। माया गर्दै हुनुहुन्छ थाहा छ।
तपाईँको च्यानललाई पनि भन्दैन
हजुर हजुर,
मेरो चाहिँ श्रीजु अधिकारी युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु।
होइन, सज्जन धामीको आफ्नै च्यानल छ, बाबु राजाको आफ्नै च्यानल, सिर्जुको आफ्नै च्यानल छ, हाम्रो सरको आफ्नै च्यानल छ
सबैको तिनजनाको आफ्नै च्यानल छ।
रविबार।
होइन। सबैलाई जति सक्दो होइन ठोक्नु होला क्या, त्यो घन्टी ठोक्नु होला छेउको होइन।
रविवार
तपाईँको माया, तपाईँको साथ बिना अधुरा छौँ हामी,
सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला र हामी कलाकारहरूलाई माया गरिदिनु होला।
माया गर्नु होला
सबैभन्दा अडियन्सको माया, शुभचिन्तकको माया ठुलो कुरा हो।
तपाईँको साथ बिना।
पहिलाभन्दा पनि अझै बढी माया गरिदिनु होला। हाम्रो रौसी पिउने हो भन्ने गीतलाई धेरै धेरै सेयर गरेर साथ दिनु होला। Thank you.
सही हो।